गाउँमा आएर यो उमेरमा है, सानो उमेरमा गाउँमा आएर गाउँले नै सम्मान गर्नु भने चाहिँ एउटा मलाई ठुलो जस्तो लाग्छ। तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, मलाई धेरै नै आज खुसी लागिरहेको छ है। आफ्नो गाउँमा, आफू जन्मिएको जन्मस्थलमा है, आज सबैजनाको सामु है, सबैजनाले अब ठुलो बडादेखिको लिएर सबैजनाले नै अब खदाहरू लगाइदिँदाखेरि, एउटा सानो सम्वर्धना पत्र दिँदाखेरि धेरै नै मनदेखि नै मेरो गाउँको।
तपाईँ अलिक भावुक पनि हुनुभयो जस्तो लाग्यो।
हजुर, म एकदमै भावुक भएँ, किन भन्दा योभन्दा अगाडि कसैले पनि यसरी सम्वर्धना दिएको छैन र आफ्नै जन्मस्थलमा यत्रो ठुलो सम्वर्धना पाउनु भनेको त अब भाग्यमै हुनुपर्छ। सो भाग्य।
तपाईँ भन्नु खोज्दैछ यो रन गर्नु अगाडि, उपलब्धि पाउनुभन्दा अघि तपाईँलाई त्यस्तो केही थिएन, तर अहिले उपलब्धि पाएर है।
हजुर। हजुर, रनले नै 360 डिग्री चेन्ज भनौँ न, किन भन्दाखेरि यतिको बोल्ने पनि एक्सपिरियन्स थिएन, बोल्न पनि रनले नै सिकायो र यो सबै सम्मानहरू पनि एउटा सानो रन।
हजुर, यसभन्दा अघि केही थिएन भन्नुभन्दा चाहिँ नि भाइ, विशेष गरी गाउँको चाहिँ तपाईँको माया हो क्या यो, तपाईँको जुन सफलतामा चाहिँ गाउँ पनि रमाएको हो नि त, त्यसरी हामीले सम्झिनुपर्छ है।
हजुर। हजुर।
र तपाईँलाई हामी बधाई एकदम, हामी पनि एकदम खुसी, हामी गर्वित छौँ तपाईँले पुरा गर्नुभयो होइन। यो सोच चाहिँ कसरी आयो तपाईँकोमा कि म 1800 किलोमिटर कुद्छु, केदारनाथ पुग्छु भने? किन तपाईँ त अब सानसानो अब हामी देखिरहेको थियौँ सानसानो म्याराथन अब गाउँ अब भाग लिइरहनु भएको थियो, तर एकैचोटि जम्प भयो नि होइन, ठुलो आँट गर्नुभयो कसरी?
हजुर, यो चाहिँ भगवान्ले नै बोलाएको जस्तो पनि लाग्छ मलाई अहिले सोच्दाखेरि चाहिँ है। किन भन्दाखेरि हामी अब तसर्थ तपाईँको ग्राउन्डतिर कुदिहिँड्ने, म्याराथन कुदिहिँड्ने, यत्रो ठुलो कहिले पनि रन ननिस्केको। सो एक दिन त्यतिकै अब कुद्दा कुद्दाखेरि नै हामी चाहिँ अब कहीँ बाहिर जाउँ, एउटा डेस्टिनेसन्स यहाँदेखि एक स्टेप अगाडि जाउँ, यो रनलाई नै अलिकति अगाडि जाउँ, जुन चाहिँ हाम्रो हेल्थ सम्बन्धी छ है, अलिक यहाँ फोकस छैन कतिजना, यसलाई नै अगाडि एउटा मोटो लिएर रन फर हेल्थ भन्ने मोटो लिएर हामी अगाडि जाउँ, क्रस कन्ट्री गरौँ है, अरू विदेशतिर पनि कुदौँ भन्ने हाम्रो इच्छा थियो। सो हामी नेपाल क्रस कन्ट्री हुँदै नै भगवान्लाई सम्झेर केदारनाथको चाहिँ हामीले यात्रा सोच्यौँ। र केदारनाथै चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो सबैभन्दा पहिला कुरो चाहिँ सुरुवात चाहिँ भगवान्देखि नै गर्नु अरे नि त। र भगवान्देखि नै सुरु गर्नको लागि भगवान्को घर जाने कहाँ भन्दा हाम्रो पवित्र स्थल केदारनाथ भन्छौँ। सो भगवान्लाई नै भेट्नको लागि।
भगवान्मा तपाईँको पूर्ण आस्था छ।
हजुर, एकदमै धेरै बेसी आस्था छ र यो सफल बनाउनुमा नि भगवान्कै यो कृपाले गर्दाखेरि नै सफल भएको।
म अलिकति पछि जान्छु ल। हामीले देख्दै थियौँ तपाईँ ग्राउन्डमा बिहान एक्लै अब कुद्नुहुन्थ्यो होइन, अचानक अर्को जो टिम बन्यो नि तपाईँको, जस्तै अब अनुज, यसभन्दा अघि त अनुजसँग तपाईँको सायद त्यस्तो अब सम्बन्ध थिएन र चिना अब यस्तो पनि थिएन होला होइन, परिचय पनि थिएन। अचानक यसरी अनुजसँग तपाईँको भेट हुनु, बिस्तारै सम्बन्ध गाँसिनु, फेरि दुईजना भएर कतिवटा ठाउँमा भाग लिनु है, त्यसपछि फेरि जलढकाको रनर्स पनि बेसी भएको थिएन नि त। जलढकाको रनर्स पनि भर्खर भर्खर ब्याडमिन्टन कम्पिटिसनहरू के अर्गनाइज गर्दै थियो, हामीले देख्दै थियौँ होइन, हामीले कभर गर्थ्यौँ। अचानक फेरि जलढकाको रनर्स आउनु, फेरि जलढकाको रनर्स तपाईँ जलढकाको रनर्स जोडिनु, फेरि सबै एउटा टिम बनिनु है, फेरि टिम बनेर चाहिँ यसरी डाइरेक्ट केदारनाथ आँट गर्नु भने यो एउटा के भगवान्ले नै जुराएको जस्तो लाग्छ मलाई?
हजुर, यो चाहिँ भगवान्ले नै जुराएको है।
हजुर,
मैले मनदेखि चाहेको कुरो र मैले देखेको सपना, यदि सपना देखेपछि साकार गर्नको लागि कता न कताबाट कुनै न कुनै चिज जोडिन्छ भन्छ, यो सबै चिजै जोडेको हो। फर्स्ट अफ अल त मेरो टिममेट है, जो मेरो भाइ थियो, यत्रो 1800 कुद्दाखेरि मलाई साथमा साथ दिएर है, सँगै जाउँ, यस्तो गर्नु हुँदैन, हौसला दिँदै है, एकअर्काले साथ दिँदै हाम्रो जुन चाहिँ यात्रा भयो, उसँग पनि हाम्रो भेट भएको 1-2 वर्ष भएको छ र यति बिघ्न घनिष्ठता भइसकेको छ है। र हाम्रो जुन चाहिँ जलढका रनर्स छ, फर्म भएको भर्खर त 2022 देखि नै हो, कति नै पनि भएको छैन, तर यति धेरै सपोर्ट छ कि हजुर हजुर, उपलब्धि पनि भयो र सपोर्ट पनि टिमबाट जुन चाहिँ सपोर्ट पाउनु पर्थ्यो नि हामीले, त्यो भन्दाखेरि पनि अझै धेरै बेसी।
बेसी भएको छैन, एकदम बेसी भएको छैन। हजुर, छोटो समयमा यति साह्रो उपलब्धि।
अब सबै सोचिहाल्नुहोस् न, तपाईँको आफ्नो खर्चले हामीलाई लिनको लागि मात्रै 8जना केदारनाथ आउनु भनेको अब त्यो कुनै सानो चिज होइन।
हामीले पनि एक्सप्रेसन गरेको थियौँ, किनभने तपाईँ जब कुद्नुभयो आदिवासीमा पनि कुद्नुभयो, तपाईँ नेपाल पुग्नुभयो, नेपालमा दुई तिनपल्ट आउनुभयो होइन, नेपालमा दुई तिनपल्ट आउनुभयो, फेरि लास्टमा केदारनाथ जानु आफ्नो खर्चमा, यो ठुलो कुरो हो।
हजुर। हजुर, एकदमै यो हाम्रो यो सफल हुनुमा चाहिँ हाम्रो टिमको धेरै ठुलो हात छ।
यो रन सुरु हुनुभन्दा अगाडि जब तपाईँले घरमा त सल्लाह लिनुभयो नि त होइन, म कुद्छु भनेर, परिवारबाट कस्तो रियाक्सन तपाईँको? जब कुद्छु भन्दा डराउनु भएन परिवारबाट?
हजुर, घरमा त अब आमालाई भन्दाखेरि त पहिला त केदारनाथ कहाँ छ भनेर सोध्यो, केदारनाथ चाहिँ कहाँ हो भनेर सोध्यो, केदारनाथ चाहिँ उत्तराखण्डमा हो।
हजुर,
उत्तराखण्ड कहाँ हो, अब उत्तराखण्ड पनि थाहा छैन, उत्तराखण्ड यहाँदेखिको 1800 किलोमिटर भनेको कति हो अब त्यो पनि थाहा छैन है।
कति हो? हजुर
हामी सिलगढी चाहिँ तपाईँको 18-19 पल्ट जस्तो अप एन्ड डाउन भन्दाखेरि छक्कै पऱ्यो, आमा हो कहाँ जान्छ हौ त्यत्रो टाढो, यहाँ सक्दैन नजा भनेर थमथमाउनु हुँदै थियो।
हजुर,
तर मैले उहाँलाई विश्वास देखाएँ है, म जान्छु, मैले यो सोचेको कुरो हो भन्दाखेरि चाहिँ आमाले नि विश्वास गर्नुभयो र जान त भगवान्प्रति मेरो नि एकदम फोन गर्नुहुन्थ्यो, दिन दिन रातै फोन गर्नुहुन्थ्यो है, कहाँ छ कसो छ, भगवान्लाई प्रे गर्दैछु। आमाले मात्रै नभएर गाउँको जति पनि मलाई चिन्छ, गाउँको जलढका सबै जग्गाकोबाट नि फोन आउँथ्यो, वाट्सएपमा धरी कल आउँथ्यो, किन भन्दाखेरि नेपालमा नेटवर्क थिएन, वाट्सएपमा धरी कल आउँथ्यो, कहाँ पुग्यो के भयो, भ्लग खोइ भ्लग आएको छैन त, यस्तो खालको रियाक्सन पाउँथ्यो।
त्यो रियाक्सन हामीसँग नै साझा गऱ्यो कतिजना दिदीले, तल जोनको दिदी कतिजना साझा गऱ्यो कि ब्लक नदेख्दाखेरि पनि डर हुन्थ्यो अरे क्या।
हजुर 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 हजुर
म चाहिँ के भन्छु नि भाइ, एउटा कुरो चाहिँ मलाई नि डर लागेको थियो क्या, जब तपाईँ यहाँबाट कुदेर रन गरेर जानुभयो नि, मेरो मात्रै होइन सबैको मनमा त्यही डर थियो रहेछ। नेपाल जब तपाईँहरू पुग्नुभयो त्यहाँ नेपालको एउटा यस्तो खालको जग्गा जहाँ सुनसान छ अरे, त्यहाँ दिउँसो पनि अब बाघ भालु लाग्छ भन्ने कुरोहरू थियो नि त है।
हजुर हजुर हजुर
त्यो ठाउँमा तपाईँहरू जब पुग्नु, तपाईँलाई त्यो आइडिया थियो होला सायद त्यहाँ यस्तो छ भनेर, त्यहाँ तपाईँलाई डर लागेन?
हजुर। डर भन्ने चाहिँ लागेको थियो कि तपाईँको यस्तो पहिला चाहिँ निकुञ्ज भन्ने जङ्गल रहेछ।
हजुर
हामी एक दिन तपाईँको के भएको थियो भन्दाखेरि हामी छिटो छिटो कभर गर्नको लागि रातिको 2 बजी राति उठेर पनि कुद्ने गर्थ्यौँ।
हजुर हजुर।
हामी सहजै हामी निकुञ्जको जङ्गलको नजदिक पुगेको थिएछौँ है। हामीले पहिला पब्लिकलाई सोध्यौँ यहाँ जङ्गलमा केही हुँदैन केही हुँदैन भन्दाखेरि हामी 1:30 बजी राति उठेर 2 बजी हाम्रो यात्रा जस्तो सुरु गऱ्यौँ है। हामीलाई जङ्गलमा पुग्ने बित्तिकै रोकिदियो, हामीलाई त्यहाँदेखि 5:30सम्म उभ्याएर आर्मीले हामीलाई जानै दिएन।
मतलब कसले रोक्यो मतलब? ए अच्छा अच्छा हजुर।
हामी जस्तो 5:30मा चाहिँ त्यहाँनिर आर्मीसँगै बसेर जाँदाखेरि पनि त्यहाँनिर पुरै बँदेलहरू बाटो बाटोतिर हो। त्यहाँदेखि अलिकति अगाडि गएको हामी लगभग 30-40 किलोमिटर जस्तो एक दिन कभर गरेर गएको थियौँ। भोलिपल्टदेखि हामीलाई बर्दियाको जङ्गलमा त्यहाँ जहाँ चाहिँ तपाईँको बाघ हिजो अस्ति पनि बाघले धेरै शिकारहरू गर्दै थिएछ त्यहाँनिर, मान्छे मारेकोहरू है। 83वटा बाघ चाहिँ तपाईँको त्यहाँनिर अझै पनि छ भन्ने चाहिँ त्यहाँ रोडतिरै रोडको साइड साइडमै बाघहरू हुन्छ भनेर चाहिँ हामीलाई त्यो रुट चाहिँ नगएर हामीलाई अझै एक दिन एक्सटेन्ड गरेर हामीलाई उहाँहरूले चाहिँ भन्दै थियो अहिलेसम्म कसैले पनि यहाँबाट गएको छैन, कसैले पनि गएकै छैन र तपाईँहरू नजानु भन्दाखेरि चाहिँ हामीले पुरा टिमसँग पनि सल्लाह गऱ्यौँ हो।
रोडमै। त्यो कसरी पार गर्नु तपाईँले? हजुर आर्मीले
आर्मीहरूले चाहिँ भन्दै थियो गाडीमा जानु भन्दै थियो, हामी गाडीमा जाने थिएनौँ, कि त हामी ब्याक हुने थियौँ कि त हामी अब गाडीमा जाँदै जाँदैन थियौँ।
दौडेर पुगेर सङ्कल्प भएपछि त गाडीमा चढ्ने त कुरै आएन नि।
हजुर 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 हजुर। त्यो हुँदाखेरि चाहिँ हामीले घुमेर तलबाट घुमेर गएर हुलाकी सडक हुँदै गएर हामीलाई 43 किलोमिटर जस्तो एक्स्ट्रा पऱ्यो है। एक दिनै भनौँ, एक दिन एक्स्ट्रा पऱ्यो, तर लिएर गएर हामीले त्यो जङ्गलको मुनि मुनिबाट छिरेर गयौँ, जङ्गललाई क्रस गरेरै।
अच्छा, हामीले त ब्लग मार्फतै देख्यौँ है, तपाईँको ब्लगमा नेपालमा एकदम सोच्योभन्दा बेसी माया अनि साथ अनि सपोर्ट है तपाईँले पाएको जस्तो लाग्यो हामीले होइन, एकदमै बेसी आएको।
हजुर हजुर, नेपालको मान्छेहरूलाई पनि धेरै धेरै thank you है। किन
एक ठाउँ चाहिँ एउटा गाउँमा हामीले एउटा देख्यौँ नि त्यो फ्ल्याग तान्दै गरेको, त्यो कस्तो खालको के थियो त्यो अलिक बारेमा भन्नुहोस् न।
हजुर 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 हुन्छ, यस्तो तपाईँको 5वटा औँला पनि सही हुँदैन भन्छ है, कतिवटा त्यस्तो हुन्छ।
हजुर
तर अब यति मिठो पल थियो, यति मिठो पल थियो नेपालमा, हामीले सकिहालेको थियौँ। तर सकिनुको 2 दिन अगाडि है, 2 दिन अगाडि हजुर हजुर अलिकति चाहिँ, तर त्यस्तो पनि होइन तपाईँको, हजुर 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 त्यस्तो केही पनि होइन, उहाँहरू ड्रङ्क हुनुहुन्थ्यो है, मातिरहेको थियो हामीलाई।
लास्टमा अब नेपाल खाँदा लास्टमा अलिकति नुनिचो भयो अलिकति, त्यस्तो अब लुकाउन सकिन्छ। अच्छा अच्छा हजुर, अलिक गाउँको बस्तीको मान्छे।
हजुर, बस्तीको थारू कम्युनिटी जुन चाहिँ थारू कम्युनिटी रहेछ, थुप्रै भाषीहरू रहेछ त्यहाँनिर, उनीहरू चाहिँ तर थारू कम्युनिटीबाट बिलङ गर्दो रहेछ।
हजुर
अलिकति त्यो चाहिँ कस्तो भन्दाखेरि हामी जब घुमेर गयौँ, हामी मेन महेन्द्र राजमार्ग नजाँदाखेरि चाहिँ घुमेर जानु पऱ्यो, हामीलाई घुम्न लगायौँ। हुलाकी सडक हुँदाखेरि चाहिँ हामीलाई त्यहाँनिर त्यो 2-3 जना मान्छेहरू टाढैबाट पहिला नै बोलाउँथ्यो, हामीलाई टाढैबाट बोलाउँथ्यो। तर अब त्यस्तो थाकेको बेलामा हामी टाढा टाढो जाँदैन थियौँ। उनीहरूले नै हामीलाई 500 मिटर जस्तो टाढोबाट बोलायो, हामी गएनौँ। हामी नजाँदाखेरि सायद उनीहरूलाई पनि रिस उठ्यो होला, फेरि सायद उनीहरूलाई पनि यस्तो हुनसक्छ नि त, कसैले गरेको चोट चाहिँ कसैलाई पर्छ भन्छ नि, त्यस्तो भएको हुनसक्छ।
अच्छा
उनीहरूलाई पनि इन्डिया आउँदाखेरि सायद केही भएको हुनसक्छ र इन्डियाको फ्ल्याग देख्दाखेरि चाहिँ उसलाई त्यो रिस उठ्यो, त्यो सम्झना आयो है, हाम्रो नेपालमा आएर चाहिँ किन इन्डियाको फ्ल्याग बोक्ने भनेर चाहिँ उसको त्यो मनमा थिएछ। सो ल्याएर हाम्रो फ्ल्याग खोस्यो, हामीलाई फ्ल्याग खोस्ने बित्तिकै फेरि आफू आफ्नो माया, आफ्नो आमा जस्तो गरेर आफ्नो नानी जस्तो जोगाएर लगेको चिजलाई हामीलाई सोद्धाखेरि अलिकति भए पनि अब मनमा पनि लाग्यो है, रिस पनि उठ्यो त।
अहिले त कता पनि भयो।
हजुर हजुर, अलिकति तर्कतर्की भयो, तर त्यहाँको कतिजना 2-3 जना दाहरू फेरि आउनुभयो है, उहाँहरूसँग त्यो उनीहरू अलिकति मिसअन्डरस्ट्यान्डिङ हुँदै थियो, हामी चाहिँ त्यहाँबाट निस्केर गइहाल्यौँ, किन भन्दाखेरि त्यो चिजलाई अलिक नतन्काउँ भन्ने नै थियो हाम्रो।
हजुर हजुर, हामीले तपाईँको ब्लग फलो गरिरहेको थियौँ हामी है, प्लस कति जग्गा मिडियाले इन्टरभ्यूहरू गरेको हामीले हेरिरहेको थियौँ।
हजुर हजुर
अनुज चाहिँ अलिक बेसी नबोल्ने खालको केटा क्या अब है, अलिक नबोल्ने केटा। तपाईँसँग त्यहाँ बस्दाखेरि चाहिँ बोल्थ्यो, गफ हुन्थ्यो तपाईँहरू?
हजुर हजुर, अनुज र भाइ र म त राम्रैसँगले बोल्थेँ है अलिकति।
क्यामेरामा अलिक नआउने, मिडियामा अलिक नआउने, तर अहिले देख्दा चाहिँ फेरि अलिक तपाईँले गर्दा होला ऊ अलिक बोल्ने भएको रहेछ।
हजुर, त्यस्तो मान्छे हुन्छ नि है, साई पर्सन है। हजुर हजुर हजुर, अहिले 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 धेरै नै धेरै नै धेरै नै उसको, हजुर उसको भ्लगहरू पनि हेऱ्यो भने पहिला उसले क्यामेरामा नहेरिकन घोप्टी परेर है हेर्दै हेर्दै पुरा लजाउने, मैले जे भने त्यही भन्नेहरू थियो।
हजुर निकै बोल्ने भएको रहेछ। हजुर हजुर, अलिक लजाउने खालको थियो नि त।
अहिले तर उसको धेरै नै ग्रोथ भइसकेको छ, ऊ पनि धेरै अगाडि आएर बोल्ने भइसकेको छ है, राम्रो हुँदैछ उसको पनि।
हजुर, यो यात्राले चाहिँ हामी एउटा चिज चाहिँ गऱ्यो भने दुईजनामा धेरै परिवर्तन आयो क्या, तपाईँमा अनि अनुजमा है।
हजुर हजुर हजुर
पहिलाको नोर्देन र अहिलेको नोर्देनमा के फरक लाग्छ तपाईँलाई, के कस्तो लाग्छ, कस्तो लागिरहेछ?
फरक त सायदै त्यस्तो त केही पनि छैन, म जस्तोको तस्तै लाग्छ मलाई है।
हजुर हजुर, केही न केही त अलि तपाईँलाई अलि गर्वित हुन्छ।
हजुर हजुर, मलाई अब यो ठाउँबाट माया पाउँदाखेरि चाहिँ मलाई अलिकति पनि केही हुँ रहेछु भन्ने चाहिँ मलाई लाग्यो है। र अब फर्दर फ्युचरमा पनि अब सकेसम्म चाहिँ यो रनलाई नै अगाडि लगेर है केही कुरो गरौँ भन्ने पनि मलाई अझै इच्छा छ।
अब के छ अब नेक्स्ट टार्गेट तपाईँको के छ चाहिँ?
टार्गेट चाहिँ गरिहालेको छैनौँ, तर हामी कुद्ने चाहिँ छोड्ने चाहिँ छैनौँ।
हजुर, एक्सपिरियन्स छोड्नु चाहिँ हुँदैन।
उमेर छ, कुद्नु त कुद्छौँ है, अगाडि जान्छौँ, फेरि अझै यसलाई अझै वान स्टेप लिएर जान्छौँ।
हजुर हजुर,
अझै हामीलाई चाहिँ के छ भने नि सायद हाम्रो यो रेकर्ड पनि हुन्छ होला है, किन भन्दाखेरि तपाईँको रन त योभन्दा लामो लामो पुरा गरिसकेको छ कि, तर उनीहरूसँग चाहिँ एउटा एम्बुलेन्स है, टिम सँगसँगै। हामीसँग चाहिँ न एम्बुलेन्स थियो, टिम हजुर टिम चाहिँ आउँथ्यो, अब आउँदिनँ भन्न सक्दिनँ, टिम आउँथ्यो है।
न सेक्युरिटी थियो भनौँ न है,
तर हामीले जुन चाहिँ त्यो ब्याग बोकेर कुदेको थियो, त्यो ब्याग चाहिँ हामीले एक दिन कति केजी चाहिँ रहेछ भनेर दोकानमा तौलिँदाखेरि त्यो 4.5 केजीको ब्याग थियो। त्यसै घटेको होइन है, खानुले मात्रै नघटेको होइन, त्यो ब्याग बोकेर पनि घटेको। र यदि त्यो ब्याग बोकिदिने कसै पनि एम्बुलेन्स है, गाडीहरू केही पनि हामीलाई अझै सुविधा भए त्यो भन्दाखेरि छिटो र त्यो भन्दाखेरि अझै लामोको दूरी पनि हामी जान सक्थ्यौँ।
अझै छिटो हामीले देख्दाखेरि अब तपाईँको सेक्युरिटी पनि त थिएन, तपाईँ सेफ पनि त हुनुहुन्थेन, एकदम रिस्क लिएर चलाउनु भएको नि त।
हजुर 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 हजुर, हामी दुईजना मात्रै नै थियो, केही भइहाल्यो भने त्यही दुईजना आएर त हामीलाई धम्काउनु सक्यो त्यो उनीहरूको जग्गामा भनिसकेपछि है। हामी सेक्युरिटीमा चाहिँ थिएनौँ। अब हामीले भविष्यमा रन गऱ्यौँ भने चाहिँ हामी सबैलाई नै अवगत गर्छौँ है। र यदि सकेसम्म चाहिँ हामीलाई एउटा अब एम्बुलेन्स भयो है, जतिसम्मको रन गर्छौँ हामी, किन भन्दाखेरि हामीले हाम्रो जग्गालाई रिप्रेजेन्ट गरेर जाँदैछ र हाम्रो जग्गाले पनि हामीलाई यतिको माया दिँदैछ है। र कुद्नु अगाडि यो त कुदिसकेर हो नि त, यदि सफल नभएको हो रहेछ भने यतिको माया सायद पाउँदैन थियो होला नि त।
छोटोमा जलढका रनर्सबारे भनिदिनुहोस् न, के भन्नु
जलढका रनर्स भनेको चाहिँ है युनिटी is strength भन्छ, त्यही युनिटीलाई नै हामीले जलढका रनर्स बनाएको हो। र हाम्रो जस्तै तपाईँको क्लबहरू डिफ्रेन्ट टाइप्स अफ क्लब छ है, तपाईँको फुटबलको क्लब छ, क्रिकेटको क्लब छ, तर why not in running भन्ने भयो। किन भन्दाखेरि रनिङ मात्रै यस्तो चिज हो कि तपाईँले कसैलाई जाउँ न आइज न मेरो साथी जाउँ जाउँ भने नि बस्नु पर्दैन है। तपाईँले जुत्ता लायो, हेडफोन लायो, तपाईँलाई जहाँसम्म जानु मन लाग्यो गयो है। तर अलिकति मान्छेको मन्तव्य चाहिँ के छ भन्दाखेरि चाहिँ के को लागि कुदेको भन्छ है, कुद्नु आफ्नो शरीरको लागि हो, आफ्नो शरीरको लागि तपाईँहरूले जति हजुर हेल्थको लागि है। र हामीले यो रन फर हेल्थै राखेको थियो र यो रन फर हेल्थै हाम्रो जलढका रनर्सको मोटो पनि हो। र यो मोटो जतिसम्म हामी अगाडि लान सक्छौँ लान्छौँ है। जसलाई यस्तो भन्छ नि, सुतेको मान्छेलाई उठाउन सकिन्छ भन्छ, तर सुतेको नाटक गर्ने मान्छेलाई चाहिँ उठाउन सकिन्न भन्छ नि है। सो हामी सुतेकोलाई चाहिँ उठाउने कोसिस गर्छौँ, तर नाटक गरेकोलाई चाहिँ हामी सक्ने छैनौँ, उनीहरू आफै नै उठ्नुपर्छ है। र जलढका रनर्सले चाहिँ तपाईँहरूलाई है हजुर जगाउने चाहिँ कोसिस गर्नेछौँ, कोसिस चाहिँ तपाईँकैबाट हो हजुर।
जगाउने छन् चाहिँ तपाईँबाट चाहिँ अन्तमा सानो सन्देश के दिन चाहनुहुन्छ?
अन्तमा सानो सन्देश चाहिँ तपाईँको सबैको हाम्रो भाइ बहिनीदेखिको लिएर है जो पनि छ उनीहरूले पनि तपाईँको रनिङ मात्रै नभएर हामी त यो रनलाई लिएर गयौँ, हामी त रन गर्दै गयौँ, रनिङ मात्रै नभएर अरू पनि डिफ्रेन्ट टाइप्स अफ गेम्स स्पोर्ट्सहरू छ, पढाइको क्षेत्र थुप्रो छ है। तपाईँहरू अलिकति भए पनि सचेत हुनुहोस् त्यस्तो कुरोमा पनि है। अब हाम्रो मान्छेले भन्छ नि फर्स्ट आउने मात्रै नानी, ब्याक बेन्चर्स त नानी नै होइन जस्तो गर्छ है। ब्याक बेन्चर्स पनि केही कुरो हो, हामी we are back benchers. ए हजुर हजुर, यो त एभ्रिथिङ सबैजना मान्छेकोमा एक एकवटा युनिक क्वालिटी हुन्छ है, हुन्छै हुन्छ।
सबै एउटा केही न केही क्वालिटी हो, स्पेसल के हुन्छ नि त।
सो हामी पनि ब्याक बेन्चर्स हौँ, मै पनि ब्याक बेन्चर्स हो र मै पनि ब्याक बेन्चर्सदेखि फ्रन्ट फेजमा आएर बोल्न सक्दैछु भने सबैकोमा एउटा युनिक क्वालिटी छ है। आफूले आफूलाई खोज्नुहोस्, एक स्टेप अगाडि लिएर जानुहोस्, एउटा गोल चाहिँ राख्नुहोस्, गोल चाहिँ चाहिन्छ। फेरि भनिन्छ नि एउटा चिठी लेखेर तपाईँले पठाउनु भयो अरे, तर त्यो एड्रेसै हाल्नु भएन भने चिठी कहाँ गइगयो नि त, त्यसको एड्रेस चाहिँ लगाउने काम तपाईँको र पुग्नु चाहिँ हुन्छ। र भगवान्को कृपाले तपाईँहरूलाई पनि राम्रो है होस् भन्ने म यही चाहन्छु।
हुन्छ, thank you भाइ, thank you भाइ।
हजुर।